पनि कालो र सेतो कहीँ हुन्छ? हुन्छ नि। यस्तो दिन जुन दिन मानवता मरेको हुन्छ, यस्तो दिन जुन दिन धर्ममाथि अधर्मको जित भएको हुन्छ, यस्तो दिन जुन दिन नस्लवाद हाबी भएको हुन्छ, यस्तो दिन जुन दिन मानवता मरेको हुन्छ, त्यस्तो दिनलाई कालो दिनको रूपमा मनाइन्छ। र नेपालमा होइन मात्र धेरै देशहरूमा मनाइएको छ। पाकिस्तानले मनाउने गर्छ, भारतले मनाइरहेछ, साउथ अफ्रिकाले मनाइरहेको छ, अमेरिकाले मनाइरहेको छ र हामी पनि असोज 3लाई कालो दिनको रूपमा मनाइरहेका छौँ। किनभने यो त्यही दिन हो जुन दिन लाखौँ जनता सडकमा आन्दोलन गरिरहेको थियो आफ्नो अधिकारको लागि र यहाँको मुठीभर शासक वर्ग, यहाँको वर्चस्ववादी, यहाँको समानतावादीहरूले आफ्नो पर्सनल इन्ट्रेस्ट र आफ्नो समुदायको इन्ट्रेस्टको लागि बन्द कोठामा संविधान बनायो र त्यहाँ ताली बजाएर जबरजस्ती त्यसलाई लागू गर्न लगायो। यो असोज 3 गते त्यही दिन हो जब वीरगञ्जमा सत्यजन पटेललाई हत्या गरिएको थियो। हामी कसरी यो दिनमा दीपावली मनाउन सक्छौँ? सुरु सुरुमा हामी के भन्ने गर्थे कि मधेसले शोक दिवस मनाइरहेछ तर काठमाडौँ दीपावली मनाइरहेछ, तर त्यस्तो होइन साथी हो। सम्पूर्ण काठमाडौँवासी दीपावली मनाएको थिएन। यहाँका समानवादी र त्यसको झोलेहरूले दीपावली मनाएको थियो। यहाँको नेवार समुदायले दीपावली मनाएको थिएन, यहाँको जनजाति समुदायले दीपावली मनाएको थिएन। त्यही कारण आज हामी सबै एक ठाउँमा खडा भएका छौँ। असोज 3 गते मात्र होइन, त्योभन्दा ठिक 2-3 दिन पहिले बेत्री हत्याकाण्ड भएको थियो, त्यहाँ नरसंहार भएको थियो। प्रहरीद्वारा 6 जनालाई बजारमा ओपन फायर गरेर हत्या गरिएको थियो। त्यहाँ 4 वर्षीय चन्दन पटेलको हत्या गरेको थियो भने 14 वर्षीय रञ्जनाको हत्या गरेको थियो, 60 वर्षीय एक वृद्ध महिलाको हत्या गरेको थियो। 6 जनाको हत्या एकैचोटि भएको थियो। यस्तो हत्या गरेर संविधान ल्याएको छ, विभेदकारी संविधान ल्याएको छ, यसले फाँसीवादलाई निम्त्याइरहेको छ। हामी यो संविधानलाई कदापि मान्दैनौँ। यो संविधानमा धेरै यस्तो मुद्दाहरू छ जुन अहिलेसम्म स्थापित भएको छैन। जुन बेला यो संविधान यहाँ बन्द कोठामा बनाइरहेको थियो, मधेसले आन्दोलन गरिरहेको थियो, 6 महिनाको ठुलो आन्दोलन भयो, मधेसले नाकाबन्दी पनि गर्यो, तर त्यस नाकाबन्दीलाई यहाँका भारतले गरेछ भनेर हल्ला फैलाइयो र त्यो मुद्दालाई मोड्यो। हामीले जुन नाकाबन्दी गरे, खास त्यो नाकाबन्दीको उद्देश्य काठमाडौँवासीलाई दुख दिनु थिएन। म तपाईँलाई एउटा उदाहरण सुनाउँछु, भारतको उदाहरण सुनाउँछु। त्यस बेला भारतको एउटा गाउँमा कृषकहरूको जमिनमा केही मल्टिनेसनल कम्पनी बाहिर बाहिर देशबाट आएको विदेशीहरूले मल्टिनेसनल कम्पनी बनाउँछु भनेर त्यहाँका जमिनमा प्रोजेक्टहरू खडा गर्न खोजेको थियो। यो गाउँका जुन जनताहरू छ त्यसले आफ्नो आवाज आन्दोलन गर्न खोज्यो, तर देशका त्यहाँका भारतका ठुला ठुला मिडियाले उनका आवाज उठाइदिएन। अन्तमा हार मानेर तिनीहरूले सहरमा जाने जुन पानीको पाइप हुन्छ त्यहाँभित्र बसेर आन्दोलन गर्यो। त्यो आन्दोलन सहरवासीलाई आफ्नो मुद्दा सुनाउनलाई थियो ताकि उनीहरू सुनोस्। हाम्रो नाकाबन्दी पनि त्यही कारण थियो ताकि यहाँका काठमाडौँवासी त्यो मधेसीको दुख दर्द सम्झोस्, किनभने उनीहरूले 6 महिना लामो आन्दोलन गरेको थियो र उनीहरू पनि साथमा साथ खडा भएर यो समानवादी नस्लवादी शासकहरूको विरोधमा खडा होस्। तर त्यस्तो भएन, हाम्रो मुद्दालाई भाङ्ग्यो। यहाँको जुन ठुला ठुला मिडियाहरू छ उनीहरूले एउटा बच्चालाई त्यस एम्बुलेन्सबाट निकालेर हत्या गरेको एउटा हल्ला फैलायो, जबकि मलेसियाको एउटा एक्सिडेन्टको फोटो राखेको थियो। हामी कराई कराई सोसल मिडियामा भनिरहेको छौँ कि मधेसमा कहीँ पनि एम्बुलेन्सबाट बच्चालाई निकालेर हत्या गरेको छैन, तर यहाँको मिडियाहरूले भ्रमपूर्ण तपाईँहरूको बिचमा भ्रम सिर्जना गर्यो। तर आज हामी सबै बुझिरहेका छौँ, आज यहाँका जनजाति बुझिरहेका छ, यहाँका नेवार बुझिरहेका छ कि यहाँका शासक वर्ग कसैको भएन, न जनजातिको भयो, न थारूको भयो, न नेवारको भयो। उनीहरू सिर्फ आफ्नो समुदायको हक हितमा यो संविधान जारी गरेछ। त्यसैले अब एकताको विकल्प छैन, अब एउटा युद्धको तयारी गर्नुपर्छ। आजको यो जुन सानो भिड छ, यसलाई यो सानो भिड होइन, यो एउटा युद्धको भेलाहरू गरेर हामी शक्ति आर्जन गर्छौँ र त्यो दिन आउँछ जब हामी युद्ध सफलतापूर्वक जित्छौँ र हामी आफ्नो अनुरूप संविधान बनाउँछौँ र हामी पनि यो शासनमा पुग्छौँ।
को छ त्यस्तो सशक्त भानु दाइ? हुन्छ, त्यसो भयो भने थारू तर्फबाट किन महिला
किनभने हामी पनि शासन गर्न चाहिरहेछौँ, तर हाम्रो यो जुन आन्दोलन छ कुनै खास समुदायको विरोधमा छैन, हाम्रो बाहुन छेत्रीको विरोधमा छैन, त्यहाँभित्र रहेका समाजवादीहरूको विरोधमा छ। त्यसैले होस आर्यका युवा पुस्ता पनि हाम्रो कुरा सुनिदिनुपर्छ। उनीहरू भ्रष्टाचारको अभियान गर्छ, तपाईँहरू एकैचोटि आएर परिवर्तनको आन्दोलन गर्नुहोस् र हेर्नुहोस् यो भ्रष्टाचारदेखि लिएर सानो कुराहरू सबै आफै मिट्छ। यति भन्दै अन्तमा म तपाईँ सबैसित बिदा चाहन्छु। जय।